ल
खै दाइलाई छोडेर गयो भन्नुहुन्छ।
ल, अब यहाँ सैलुङ को बेस क्याम्पबाट सूर्य चाहिँ उदाउन लाग्यो।
आउनुभयो, ऊ आउनु भइसक्यो। म त राति 3 बजीबाट
के
अफिस बन्द गर्नु हजुर।
ए समाउ त यसरी, म अफिस बन्द गर्छु।
ल ल ल।
ल ल ल, तपाईँले के भन्नुभयो?
आइसक्नु
यो हामी सैलुङको यो बेस क्याम्पमा विशेष गरी सैलुङ कालापानी दोलखाबाट यहाँ सनराइज चाहिँ राम्रो देखिराखेको छ। अनि उतातिर यो गौरीशङ्कर हिमाल अनि हिमालको यो ठाउँहरू अनि यो प्राकृतिक सुन्दरता चाहिँ एकदम राम्रो देखिराखेको छ। अनि हामी चाहिँ यहाँ धेरै रमाइराखेका छौँ। यो एकदम राम्रो नेचुरल ब्युटी, यो परमेश्वरको सृष्टि नेचुरल ब्युटी छ। अनि यसलाई चाहिँ हामी यो अवलोकन गरिरहेका छौँ, इन्जोय गरिरहेका छौँ। धन्यवाद।
ल ठिक छ। ल
क्या हुआ रे?
ल है साथी हो, हामी पारी सूर्योदय हुँदै भइरहेछ। यो सूर्योदय हुँदै एक त धेरै हामी 3100 मिटर हाईमा छौँ
खासै ज्याकेट खोल्नुपर्छ साथीहरूको।
है।
अनि त्यो अब घाम आउँछ नि त।
3100 मिटर, लगभग 3100 मिटर हाईमा छौँ हामी अहिले है।
Hallelujah, good morning from Sailung.
Good morning. ल अरू कहाँ गयो फेरि?
अहिले उसको बहिनी निस्क्यो,
अनि शान्तको
कफी खाएँ।
यो त नलैजाउँ रे भाइ, यो तपाईँ बोक्नुपर्छ त्यो
लैजाऊ, खोइ मै यो बोकेन, अलिअलि पानी खाएर जानु।
पानी त चाहिन्छ होला है, पानी त चाहिन्छ होला है।
भरि बनाउनु न त्यहाँ गएर
होइन, त्यहीँ भित्र छ त, त्यहाँ भर्नु न,
भरि बनाउनु जानु, बोकिसकेपछि जानु त भाउजू आउनु तपाईँ
माथि डाँडामा चाहिन्छ।
प्याक प्याक होला यार पानी बरु।
पानी बरु अलिकति बोक,
एक दुई बोतल बोक्यो भने हुन्थ्यो नि।
है। अब यस्तो छ साथीभाइ हो,
तिमी एक बोतल बोको पानी।
म त सक्दिनँ,
कहाँ सक्दिनँ भन्नुहुन्छ, त्यहाँ गएर त प्याक प्याक हुन्छ।
त्यही बोक्नु न हो, त्यो भरि
यसले हुँदैन नि त, यसले त मलाई पो
त्यो तपाईँ र मलाई पुग्छ।
हुँदैन।
तपाईँहरूले बोक्नु भयो पानी?
छ
यस्तो पछाडि झोला बोक्नु पर्ने रहेछ, तपाईँको लुगा निकालेर लिएर आउनु।
है। अब यस्तो छ त, हिमालय हिमाल छ माथि पारी डाँडामा, सबै हिँडिसके। उता हाम्रो साथीहरू, ल कता गयो हाम्रो साथीहरू? ल हिमालमा चाहिँ घाम उदायो। त्यो अब उकालै उकालै सैलुङको ग्रेट वाल हुँदै जाने हो। मान्छेहरू नागिसके, हाम्रो साथीहरू निस्किएनन्। ल सैलुङको ग्रेट वालमा होइन। ल यस्तो छ, घाम यहाँ निस्किनै सक्यो। त्यो हिमाली रेन्जबाट घाम निस्क्यो। अब यो चाहिँ तपाईँको सैलुङको माथि जाने तल्लो बेस क्याम्प हो। अब यहाँ बेस क्याम्पमा चाहिँ बाट मान्छे प्राय बिहानै निस्किन्छ। अनि अब सबै बिहानै धेरै मान्छेहरू माथि पुगिसक्यो होला जस्तो लागेको छ, किनभने आजको मौसम अलिकति त्यो राम्रो गरेको छ है। यहाँ होटलहरू बस्ने उहरू छ। हाम्रो एक दुईजना साथी पछाडि हराउनु भयो जस्तो लागेको छ, त्यही भएर अलिक घाम माथि नै आइपुग्यो। सो यो बा देख्नुभयो हिमाल पारी, हिमाल, यो चाहिँ हिमालहरू हो, हिमाल। ल अब यो यसरी हामी लाग्दैछौँ यो बजारबाट। अब उकालो चढ्नुपर्छ अहिले, सबै जनताहरू लागिसके, अझै पनि निस्किनु भएको छैन। के गर्ने होला? ल यसलाई टोपी छोप्नु पऱ्यो है, त्यो चिसो पो आयो त। अब डाँडा जाँदा असिना पसिना हुन्छ होला। स्टिल यस्तो छ। ल है साथी हो, हामी लाग्यौँ अब यता। ल एकजना साथी आउनुपर्ने, उहाँ आधै अझै आइपुगेन क्या, निस्किएन जस्तो लाग्यो क्या हो। ल यो बजार अब ल आए। ल ल साथीभाइहरू आउँदैछन्, अब हामी उकालो लाग्दैछौँ। ल सो हामी यहाँबाट चिसो छ यहाँ वेदर चाहिँ है, बिहानीको समय चिसो भएको कारण र धेरैजना साथीहरू अगाडि नआइसक्यो, पछाडि अब आउने क्रम पनि जारी छ। ल हामी चाहिँ उहाँहरूलाई कुरेर त साध्य नहोला, एक घन्टा चाहिँ अब हिँड्नुपर्छ। हामी खासमा हामी अगाडि नै कुद्नुपर्ने हो। ल ल अब चाहिँ सैलुङको यो बेस क्याम्पलाई छोडेर हामी उकालो लाग्दैछौँ। गाडी पनि आउँदो रहेछ है यहाँ, यहाँसम्म गाडी पनि आउँछ। ल यहाँ सैलुङको कुकुर के छ, कुकुर घाम माथि आइसक्यो, घाम झलमल लाग्यो। ल आज बिहान ल हिँड्दैछौँ हामी। ल बाबारे बाब्रे बाब्रे। ल यस्तो छ हाम्रो यात्रा। पछाडिको साथीहरू त धेरै हिँड्नेवालाहरू, म त्यसरी उनीहरूलाई कुर्नु हुँदैन थियो भन्ने लाग्यो। माथि पुग्दा त सेसै फेफे हुन्छ क्या आज। ल यहाँ चाहिँ सैलुङको चाहिँ आउँदो रहेछ।
अहिले तपाईँ म एउटै साथी होला।
फेफे भयो है अब चाहिँ।
अहिले।
ल पछाडि हिँड्नेहरू त छिटै आउनुहुन्छ उहाँहरू। ल अब चाहिँ लाग्यो। ल साथीहरू, चिसो छ मौसम है, पानी पऱ्यो भने त अति चिसो हुन्छ भन्ने छ यहाँ। ल हिँड्दा हिँड्दै जिउ तातिन्छ होला अहिले। ल ल हामी सेसे फेफे गरियो भइयो। अब यो बेस क्याम्पलाई छोडेर अब उकालो लाग्छौँ र उकालोमा फेरि भेटौँला गाइस। Bye bye.